आफ्नो जीवनमा अघि बढ्ने, अझ आत्मिक रूपमा बलियो हुने यो चाहना हामी सबैमा कतै न कतै हुन्छ, होइन र? तर प्रश्न यो हो, के यो वृद्धि सित्तैमा पाइन्छ त? कि यसको लागि पनि केही मूल्य चुकाउनुपर्छ? आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गर्नेछौँ। आत्मिक वृद्धिको लागि तिर्नुपर्ने त्यो मूल्य आखिर हो तरी के?
ल, सुरु गरौँ यो शक्तिशाली वचनबाट। यहाँ येशूले एकदमै स्पष्टसँग भन्नुभएको छ, उहाँको पछि लाग्ने हो भने सजिलो बाटोको आशा नगर्नु, बरु आफैलाई इन्कार गर्नु, आफ्नो क्रुस उठाउनु। भन्नुको मतलब यहाँ त्याग र समर्पणको कुरा छ। हाम्रो यो मूल्य चुकाउने यात्राको सुरुवात नै यहीँबाट हुन्छ।
तर यो मूल्य चुकाउनु भनेको वास्तवमै के हो त? के यो भनेको खालि दुःख र कष्ट भोग्नु मात्रै हो कि यसको अर्थ त्योभन्दा पनि गहिरो छ? ल, आउनुहोस्, यसलाई एक एक गरेर बुझ्ने कोसिस गरौँ।
धेरैचोटि हामीलाई लाग्न सक्छ, किन मेरो आत्मिक जीवन अगाडि बढिरहेको छैन? यसको एउटा मुख्य कारण के हो भने हामी सोच्छौँ कि यो वृद्धि आफै सजिलै हुन्छ। तर होइन, आत्मिक वृद्धि भनेको कुनै प्यासिभ कुरा होइन, यो त एउटा एक्टिभ पर्स्युट हो। भन्नुको मतलब यसको लागि जानाजानी मनैदेखि प्रतिबद्ध हुनुपर्छ। यो संयोगले हुँदैन, यो त एउटा निर्णय हो।
त्यसो भए हामीले चुकाउनु पर्ने पहिलो मूल्य के रहेछ त? त्यो हो वचनको मूल्य, अर्थात् परमेश्वरको वचनप्रतिको हाम्रो समर्पण।
तर यहाँ एउटा एकदमै कमन समस्या छ, होइन? कतिपयलाई परमेश्वरको वचन पढ्न मनै लाग्दैन। बाइबल पल्टाउन साथ निन्द्राले झ्याप्पै समात्छ। तर त्यही मान्छे फिल्म हेर्न बस्यो भने वा अरू काम गर्यो भने रातभरि पनि जागराम बस्न सक्छ। आखिर यस्तो किन हुन्छ होला?
अब यसको जवाफ अलि सोझो र सुन्दा अप्ठ्यारो लाग्ने खालको छ। त्यो हो परमेश्वरलाई प्रेम नगर्नु। यो सुन्दा अलि कडा लाग्यो होला, तर यसको पछाडिको तर्क एकदमै सरल छ। सोच्नुहोस् त, हामी जसलाई साँच्चै प्रेम गर्छौं उसको कुरा सुन्न, उसँग समय बिताउन कति आतुर हुन्छौँ, होइन? हो, परमेश्वरको वचनलाई उहाँको आवाज मानिन्छ। यसको धर्मशास्त्रीय आधार पनि एकदमै बलियो छ। यूहन्नाको पुस्तकले के भन्छ भने, आदिमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। भनेपछि त कुरा सिधै छ, वचनलाई प्रेम गर्नु भनेकै परमेश्वरलाई प्रेम गर्नु हो। वचनलाई बेवास्ता गर्नु भनेको उहाँसँगको सम्बन्धलाई नै बेवास्ता गर्नु हो। हो, यो नै पहिलो मूल्य हो जुन हामीले चुकाउनै पर्छ।
ल, अब वचनको मूल्यपछि आउँछ दोस्रो मूल्य, र त्यो हो प्रार्थनाको मूल्य।
प्रार्थना, यो भनेको केवल परमेश्वरलाई आफ्नो मागको सूची बुझाउनु मात्रै होइन। होइन, यो त एक विश्वासीको सबैभन्दा शक्तिशाली हतियार हो। हाम्रो आत्मिक बल र सुरक्षाको मुख्य साधन। यसले हामीलाई आत्मामा जागा राख्छ।
येशूले भन्नुभएको यो कुराले यसलाई झनै प्रष्ट पार्छ। उहाँले भन्नुभयो, जागा रहो र प्रार्थना गर, नत्र तिमीहरू परीक्षामा पर्नेछौ। किन? किनभने आत्मा त साँच्चै तयार छ, तर शरीर कमजोर छ। यो हाम्रो भित्री सङ्घर्ष हो, होइन र? मनले त चाहन्छ, तर शरीरले मान्दैन। हो, यही सङ्घर्षमा प्रार्थना हाम्रो सबैभन्दा ठूलो बल बन्छ।
अनि प्रार्थनाको मूल्य कतिसम्म हुन सक्छ? एउटा उदाहरणले नै छर्लङ्ग पार्छ। स्वयं येशू, उहाँले 12-12 घण्टासम्म प्रार्थनामा बिताउनुभयो। सोच्नुहोस् त, 12 घण्टा। अब यसलाई हामीले गर्ने केही मिनेटको प्रार्थनासँग तुलना गर्दा यसले एउटा गम्भीर प्रश्न खडा गर्छ। हामी प्रार्थनाको लागि साँच्चै कति मूल्य चुकाउन तयार छौँ?
अब हामी तेस्रो मूल्यको कुरा गरौँ, जुन सायद सबैभन्दा चुनौतीपूर्ण पनि हुन सक्छ, र त्यो हो परिवर्तनको मूल्य।
हेर्नुहोस्, परमेश्वरले कसैलाई ठूलो कामको लागि प्रयोग गर्नुअघि उहाँले पहिले उनीहरूलाई परिवर्तन गर्नुहुन्छ। अब्राहमलाई हेरौँ, आफ्नो देश, घर, परिवार सबै कुरा छोडेर निस्कनु पर्यो। या मोशालाई हेरौँ, मिश्रको राजकुमारको त्यो घमण्ड हटाउनको लागि 40 वर्षसम्म मरुभूमिमा भेडा चराउनु पर्यो। यसले के देखाउँछ भने वृद्धि सधैँ कम्फर्टेबल हुँदैन, कहिलेकाहीँ त यसको लागि ठूलो परिवर्तनको मूल्य चुकाउनै पर्छ।
र यो कुरा त स्वयं येशूको जीवनमा पनि देखिन्छ। उहाँले नै भन्नुभयो, कुनै पनि अगमवक्ताको आफ्नै ठाउँमा आदर हुँदैन। त्यसैले त उहाँले पनि आफ्नो सेवकाई प्रभावकारी रूपमा सुरु गर्न आफ्नो गृहनगर नासरत छोड्नु पर्यो। यसको मतलब कहिलेकाहीँ अगाडि बढ्नको लागि हामीले पनि आफ्नो कम्फर्ट जोन, त्यो परिचित र आरामदायी ठाउँ छोड्ने हिम्मत गर्नुपर्छ।
र अब हामी चौथो र अन्तिम मूल्यमा आइपुगेका छौँ। त्यो हो धैर्यको मूल्य, अर्थात् पर्खने अनुशासन।
यसको लागि दाउदभन्दा राम्रो उदाहरण सायदै कोही होला। कल्पना गर्नुहोस् त, 12 वर्षको कलिलो उमेरमा एकजना केटालाई राजा भनेर अभिषेक गरिन्छ। तर ऊ साँच्चै राजा बन्नको लागि 30 वर्षको हुनुपर्छ। बीचको त्यो 18 वर्ष कस्तो भयो होला? त्यो समय त लुकेर, भागेर, सङ्घर्ष गरेर बित्यो। त्यो प्रतीक्षा साँच्चै कति कठिन थियो होला।
तर, र यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो, दाउदको प्रतीक्षा प्यासिभ थिएन। त्यो 18 वर्षमा ऊ हात बाँधेर बसेको थिएन, बरु उसले आफूलाई तयार पारिरहेको थियो। भजनहरू लेख्दै थियो, युद्धकला सिक्दै थियो, भविष्यको लागि तयारी गर्दै थियो। यसले के सिकाउँछ भने प्रतीक्षाको समय भनेको तयारीको समय हो।
त्यसो भए यी सबै मूल्यहरूको महत्त्व के त? हामीले के बुझ्यौं?
संक्षेपमा भन्नुपर्दा हामीले आत्मिक वृद्धिका लागि चारवटा आवश्यक मूल्यहरूको बारेमा कुरा गर्यौं। वचनप्रतिको समर्पण, प्रार्थनाप्रतिको प्रतिबद्धता, परिवर्तनलाई स्वीकार गर्ने आँट र धैर्य राख्ने अनुशासन। यीमध्ये कुनै पनि सजिलो छैनन्, तर साँचो वृद्धि यिनै मूल्य चुकाएपछि मात्र सम्भव हुन्छ।
र अन्त्यमा एउटा प्रश्न जसले हामीलाई सोच्न बाध्य बनाउँछ। यदि आत्मिक वृद्धि जीवनको सबैभन्दा बहुमूल्य कुरा हो भने यसको लागि कतिसम्म मूल्य चुकाउन तयार हुने हो? यही प्रश्नको जवाफले नै हाम्रो जीवनको प्राथमिकता र समर्पणको स्तर देखाउँछ।